आजको मात्रै समस्या होइन, गत विगतदेखि नै समस्या भएको हो। र यो 75 सालतिर 75-76 को आर्थिक वर्षबाटै एकताली चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो रुग्ण ठेक्काहरू किन सम्पन्न भएन र यो छिटो सम्पन्न गर भनेर ताकेता गरेको थियो। त्यो बेला चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा 906वटा ठेक्का थियो। तर त्यो 906वटा ठेक्का चाहिँ 100मा झरेको थियो। 2 वर्षको अन्तरालमा त्यसलाई ती सबै ठेक्कालाई ताकेता गरेर काम गराउँदै भुक्तानी गर्दै गरेर जम्मा 100वटा जतिमा झरेको थियो। अनि फेरि चाहिँ त्यो जुन 77-78 सालबाट चाहिँ फेरि त्यो वृद्धि हुँदै हुँदै जान थाल्यो र अहिले त यस्तो के भयो भने डिफल्ट अफ the government भएको छ। अहिलेको अवस्थामा चाहिँ कस्तो भयो भने पहिला चाहिँ डिफल्ट अफ the contractor हुन्थ्यो, अहिले चाहिँ डिफल्ट अफ the government भएको छ। सरकारको कमजोरीको कारणले ठेक्का रुग्णहरू भएको छ। अब जस्तै भनिलिनुहोस्, यो 2 वर्ष गएको आर्थिक वर्षमा पनि भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत 7 अरब रुपियाँ भुक्तानी गर्नुपर्ने अर्को आर्थिक वर्षमा गएर भुक्तानी भयो। भनेपछि ठेक्का पट्टा लगाउने अनि समयमा भुक्तानी गर्नलाई पैसा व्यवस्था नगर्ने भनेको त सरकारको कमजोरी भयो। अनि बिचरा निर्माण व्यवसायहरू प्राइभेट सेक्टरले के गरोस्, उनीहरूले काम गर्छन्, काम गरेपछि पैसा पाउँदैनन्, अनि त्यसपछि दोष जति निर्माण व्यवसायमा त दिएर भएन। त्यसै हुनाले गत विगतमा चाहिँ बढी चाहिँ निर्माण व्यवसायहरू दोषी थिए। उनीहरूले टाइममा, सरकारले टाइममा पैसा दिँदा दिँदै पनि काम नगरेर अल्पत्र पारेका थिए। अहिले अब आएर टाइममा पैसा नदिँदाखेरि चाहिँ यो हुन चाहिँ सबै दोष त नेपाल सरकारको होइन, तर अब देखिने बेलामा सतही रूपमा हेर्दा चाहिँ अब सरकार दोषी भयो, किनकि टाइमली पैसा दिँदैन अनि बजेटमा छ, बजेट अनुसार निकासै दिँदैन, अनि त्यो भएपछि यसमा दोष सरकारको हुने भयो। सरकारले पैसा जुगाड गर्न सक्दैन, पैसाको जोहो गर्न सक्दैन, पैसाको व्यवस्थापन गर्न सक्दैन भने ठेक्काहरू चाहिँ दुईटाको चाहिँ सहमतिमा चाहिँ ठेक्का तोड्ने एउटा समाधान। अब त्यो यो यस्तो भयो, त्यसको लागि चाहिँ कर्मचारी तहबाट हुँदैन, कर्मचारी तहबाट हुँदैन। यसको लागि पोलिटिकल कमिटमेन्ट र सरकारकै प्रतिबद्धता चाहिन्छ। सरकारले नै ठोस निर्णय गर्नु पर्यो। यो यति वर्ष अवस्थासम्मका फलाना फलाना टाइपका प्रोजेक्टहरूलाई अब आजका मितिदेखि चाहिँ अब काम फर्दर नगराउने, यथास्थितिमा जे छ त्यसैमा टुङ्ग्याउने भनेर नेपाल सरकारले निर्णय गरिदिनु पर्यो। त्यो भयो भने हुन्छ। कर्मचारी तहबाट हुँदैन। कर्मचारी तहबाट किन हुँदैन भन्नुहुन्छ भने यो सबै आयोजना त यो कर्मचारी लगाएको आयोजना त होइन, कर्मचारीले व्यवस्थापन गरे मात्रै हो। यो त सबै आयोजना छनौटदेखि लिएर सबै कार्यान्वयन सबै गर्ने प्रक्रिया चाहिँ बजेट व्यवस्थापन गर्ने काम त राजनीतिक तहबाट भयो, राजनीतिक तहबाट पनि भयो। र फेरि चाहिँ यो गाउँ ठाउँ एकदमै एकदमै लोकल तहका आयोजनाहरू छन्, अनि ती तहका आयोजनाहरूमा अब पोलिटिकल इन्ट्रेस्ट हुन्छ। अनि पोलिटिकल इन्ट्रेस्ट भएपछि फेरि हाम्रोमा चाहिँ कस्तो भइरहेछ भने यो चाहिँ 3-3 महिनामा सरकार चेन्ज भइरहेछ। आज चाहिँ विपक्षमा भएको पार्टी भोलि सत्तामा आइदिन्छ, हाम्रो त अवस्था त्यो छ। त्यसैले कसैलाई पनि कर्मचारी तहबाट कसैलाई पनि नजरअन्दाज गर्न सक्दैनन्। अनि त्यसै भए हुनाले यसलाई चाहिँ पोलिटिकल तहबाट बरु सबैलाई राखेर सरकारको अब आर्थिक अवस्था चाहिँ साँच्चै साह्रै नाजुकै भएको हो भनेदेखि बरु विपक्षलाई पनि राखेर ल अहिलेलाई यस्तो यस्तो पऱ्यो, योलाई चाहिँ हामी यसरी टुङ्ग्याउँछौँ भनेर सबै सहमतिमा नेपाल सरकारले एउटा निर्णय गरिदियो भने कर्मचारीले ठेक्का तोडिदिन्छन्। हो, त्यो तोडेपछि फेरि अर्को समस्या चाहिँ के हुन्छ भने कतिपय कन्ट्र्याक्टरहरू ओभरलोडिङ के अरे फ्रन्ट लोडिङका हुन्छन्। भन्नुको मतलब यही एउटा कुनै भवन बनाउने भने माटो खन्ने, जग खन्ने लगायतका कामहरू अनि जग निर्माणका कामहरूमा बढी पैसा रेट राखिदिया हुन्छ। अनि जुन फिनिसिङमा जुनमा बढी पैसा लाग्नुपर्ने हो त्यसमा कम पैसाले रेट गरिदिया हुन्छ। भोलि ओभरसाइट एजेन्सीले छानबिन गर्दा ए तिमीहरू चाहिँ बढी बढी रेट भएको चिजहरू तिमीहरू भटाभट काम गराउने, भुक्तानी गर्ने, अनि चाहिँ बढी रेट भएको चाहिँ बढी पैसा लाग्ने तर रेट कम राखेको छ तिमीहरूले काम नगर्ने, तिमीहरू बदमास भनिदियो भने त फेरि त्यहाँ कर्मचारी चुक्ने भयो। हो, त्यसो हुनाले कर्मचारीले डिसिजन गर्न सक्दैनन्। यो चाहिँ एकदमै उनीहरूको लागि एकदम भल्नरेबल हुन्छ। त्यसै हुनाले राजनीतिक तहबाट निर्णय गऱ्यो भने हुन्छ, पहिला पनि गर्ने गरे हो।
विभिन्न कालखण्डमा चाहिँ सरकारमा बसेका, सरकारको नेतृत्व गर्ने नेतृत्व तहमा बसेको मान्छेहरूले आफ्नो अनुकूल योजनाहरू चाहिँ तर्जुमा गर्ने र उहाँहरूको चाहिँ सरकारको बहिर्गमन सँगसँगै त्यो योजनाहरू चाहिँ समस्याग्रस्त हुने एउटा त्यस्तो किसिमको रुग्ण योजना छ भने अर्को यो रुग्ण योजना भनेको चाहिँ स्थानीय तह प्रदेश सरकार आउनुभन्दा अगाडि सङ्घीय सरकारको मातहतमा रहेका योजनाहरू चाहिँ स्वत स्थानीय तह र प्रदेशमा गयो, तर स्थानीय तह र प्रदेशले चाहिँ त्यो योजनाहरूलाई स्वीकार्न सक्ने उहाँहरूसँग क्षमता पनि भएन र उहाँहरूले त्यो स्वीकार्ने जाँगर पनि देखाउनु भएन र त्यस्ता योजनाहरूमा चाहिँ धेरै रुग्ण भएर बसेको छ भने कतिपय योजनाहरू चाहिँ बजेट अभावको कारणले गर्दाखेरि अहिले निवर्तमान अर्थमन्त्री र पूर्व अर्थमन्त्रीज्यूहरूको भनाइ अनुसार चाहिँ बहुवर्षीय योजनाहरू, जुन योजनाहरू सरकारले लगभग 6 खर्बका योजनाहरू स्रोत सुनिश्चितता गरेका तर वास्तविक रूपमा चाहिँ स्रोतको व्यवस्थापन हुन नसकेका योजनाहरू, ती योजनाहरूलाई सरकारले प्राथमिकरण गरेर कतिवटा योजना चाहिँ सञ्चालन गर्न सक्ने क्षमता सरकारसँग छ, त्यो योजनाहरू सरकारले चाहिँ एकदमै तदारुकता साथ र सञ्चालन गर्ने र त्यसलाई सम्पन्न गर्नेतिर ध्यान दिनुपर्छ। यदि त्यो योजनाहरू प्राथमिकतामा छैन र त्यो योजनाहरू चाहिँ अगाडि बढाउन सक्दैन भने चाहिँ सार्वजनिक खरिद ऐनमा व्यवस्था भएको अनुसार सुविस्ताको आधारमा दुवै पक्षको सहमतिमा चाहिँ त्यो योजनाहरू अन्त गर्नु नै उपयुक्त हुन्छ मुलुकको लागि पनि। र हामी निर्माण कम्पनीहरू, निर्माण व्यवसायीहरूले पनि खालि त्यो योजनाहरू चाहिँ होल्ड गरेर बसिरहेका छौँ, तर योजनाहरू कार्यान्वयन गइरहेको छैन। त्यसलाई कार्यान्वयन योग्य छ भने कार्यान्वयन गर्ने, कार्यान्वयन गर्न योग्य छैन भने चाहिँ त्यो योजनाहरू अन्त गर्नुपर्छ भन्ने हामीले सरकारलाई सुझाव दिएका छौँ। र मेरो जानकारीमा आए अनुसार एउटा कमिटी बनेको छ, त्यो सचिवज्यूको संयुक्तमा बनेको हुनुपर्छ त्यो कमिटी। त्यो कमिटीले वास्तविक रूपमा अध्ययन गरेर त्यस्ता किसिमका योजनाहरूलाई या त अगाडि बढाउने या त त्यसलाई अन्त गर्ने भन्ने एउटा निर्णय गरेर त्यो योजनाहरू कार्यान्वयन गर्नुपर्छ। र यसरी कार्यान्वयन गर्दै गर्दाखेरि सरकारलाई अति आवश्यक योजनाहरू, त्यो योजनाहरू चाहिँ अगाडि बढाउने र त्यो योजना अगाडि बढाउँदै गर्दाखेरि सरकारले पनि आफ्नो तर्फबाट पुरा गर्नुपर्ने दायित्व एउटा चाहिँ भुक्तानी गर्न सक्ने क्षमता राख्नु पर्यो, अर्को चाहिँ मूल्य समायोजन, सार्वजनिक खरिद ऐन अनुसार प्राप्त गर्ने मूल्य समायोजन दिएर कन्ट्र्याक्टरहरूलाई सहजीकरण गरिदिएर त्यसमा चाहिँ समयमै यो भेरिएसनहरू गर्ने, समयमै जग्गा उपलब्ध गराउने, समयमै राइट अफ वेहरू खाली गराउने लगायतका सम्पूर्ण कामहरू चाहिँ सरकारले गर्नुपर्छ र त्यसरी चाहिँ त्यो रुग्ण रहेको योजनाहरू सम्पन्न गर्नेतिर अगाडि बढ्नुपर्छ। अब ठेक्का टर्मिनेट गर्दाखेरि चाहिँ यदि निर्माण कम्पनीको कमी कमजोरी छ भने सरकारले के गर्नुपर्छ, निर्माण कम्पनीले राखेको कार्य सम्पादन जमानत जफत गरेर त्यो ठेक्का टर्मिनेट गर्नुपर्छ। यदि सरकारको कमी कमजोरी छ भने निर्माण कम्पनीले गरेका कामको चाहिँ नापजाँच गरेर त्यसको भुक्तानी गर्नुपर्छ। र यदि त्यो ठेक्का सम्पन्न हुन सक्छ भने सरकारले योजनाले त्यसमा सिर्जना भएको दायित्व, सिर्जना हुने दायित्वको व्यवस्थापन गर्ने, बजेटको व्यवस्थापन गर्ने र मूल्य समायोजन दिने र काम सम्पन्न गर्नुपर्छ। यो तिनवटा कामहरू गर्यो भने त्यो काम चाहिँ सम्पन्न हुन्छ। र यो यसमा चाहिँ सकेसम्म कर्मचारीहरू चाहिँ यसबाट पन्छिने, आफ्नो कार्यकालमा यो गर्न नपरे हुन्थ्यो भन्ने मानसिकता लिएर बसेको हुन्छ। त्यो एउटा राजनीतिक इच्छा शक्ति आवश्यक छ। राजनीतिक नेतृत्वले यसको निर्णय गर्नुपर्छ, सम्मान्य प्रधानमन्त्रीज्यूले निर्णय गर्नुपर्छ, विकास मन्त्रालयका मन्त्रीज्यूहरूले निर्णय गर्नुपर्छ, अर्थमन्त्रीज्यूले निर्णय गर्नुपर्छ र यसलाई कार्यान्वयन गराउने काम गर्नुपर्छ। र यसरी राज्यको हितमा कार्यान्वयन हुँदाखेरि उहाँहरूलाई चाहिँ त्यसबाट जुन त्रास आउँछ, अख्तियारबाट हुने त्रास र अन्य निगरानी गर्ने निकायबाट हुने त्रास र यो महालेखा परीक्षकबाट उठ्ने बेरोजुको कुरा छ, त्यसमा पनि उहाँहरूलाई पनि यो विषयमा जानकारी गराएर उहाँहरूसँग पनि छलफल गरेर यसको निकास चाहिँ दिन आवश्यक छ। कर्मचारीलाई मात्र थोपर्यो भने पनि यो कुरा सम्भव हुँदैन। राजनीतिक इच्छा शक्ति पनि चाहिन्छ, राजनीतिक नेतृत्वको निर्णय पनि चाहिन्छ। यसमा चाहिँ निगरानी गर्ने निकायलाई पनि समावेश गर्नुपर्छ, महालेखा परीक्षकलाई पनि समावेश गराएर यी योजनाहरू चाहिँ कार्यान्वयन योग्य छैन, यो योजनाहरू चाहिँ खारेज गर्नुपर्छ भन्ने एउटा निर्णय गर्न आवश्यक छ।
रुग्ण आयोजनाहरू धेरै लामो समयदेखि काम नभएर बसिरहेको अवस्था छ र त्यसमा बजेट पनि छैन, बजेट पनि दिन सकेको अवस्था छैन र कतिपय ठाउँहरूमा निर्माण व्यवसायीहरूले पनि त्यसलाई चाहिँ नेग्लिजेन्स गरेको अवस्था छ। त्यसले गर्दाखेरि हामीहरूले के सोचिरहेका छौँ भने यो मन्त्रालयले एउटा समिति बनाउने, मन्त्रालय स्तरमै बनाउने र त्यसले अध्ययन गर्ने, अध्ययन गरेर सबै कुराहरू त्यो कुन अवस्थामा पुगेको छ, त्यसमा राज्यको लगानी कति भएको छ, अब त्यसलाई चाहिँ टर्मिनेट गर्दाखेरि चाहिँ त्यसमा राज्यको कति हानि नोक्सानी हुन्छ अथवा निर्माण व्यवसायहरूको तर्फबाट भएका कमजोरी के छन्, राज्यकै तर्फबाट पनि भुक्तानी नगरेर भएका कमजोरीहरू के छन्, ती सबै कमजोरीहरू समेतको चाहिँ एउटा प्रतिवेदन तयार गर्ने र त्यसमा सिफारिस पनि गर्ने। अब प्रोजेक्ट वाइज सिफारिस गर्ने क्या, यो भयो एकमुष्ट चाहिँ यो यसो गर्ने, यी खालका यसो गर्ने भन्ने होइन। हरेक प्रोजेक्टको बारेमा त्यो प्रोजेक्ट वाइज रूपमा चाहिँ त्यसको चाहिँ सिफारिस गर्नका लागि तल्ला तलका एकाइहरूलाई हामीले जिम्मेवारी दिएका छौँ र त्यो जिम्मेवारीलाई एकमुष्ट गरेर प्रतिवेदन तयार पार्ने, सिफारिससहितको प्रतिवेदन तयार पार्ने भनेर एउटा हामीले मन्त्रालय स्तरमा समिति बनाएका छौँ सहसचिवको नेतृत्वमा र त्यो समितिले चाहिँ यी सबै कुराहरूको अध्ययन गरेर प्रतिवेदन यहाँ चाहिँ मन्त्रालयमा म मार्फत मन्त्री मार्फत पेश गर्ने र त्यस पछाडि हामी यहाँको टिम बस्छौँ अनि त्यसको चाहिँ हामी यसरी जान्छौँ भनेर एउटा प्रस्ताव तयार गर्छौँ। त्यस पछाडि निर्माण व्यवसायहरूसँग पनि हामी छलफल गर्छौँ। निर्माण व्यवसायहरूलाई पनि हामीले के अनुरोध गर्छौँ भने अब यी सबै कुराहरू चाहिँ अब यसलाई अन्त्य गरौँ र सुविधाका आधारमा, सुविस्ताका आधारमा उहाँहरूलाई पनि के गर्नुपर्छ होइन। सबै कुराहरू राज्यले नै मात्रै त्यसको जिम्मेवारी त लिन सक्दैन, उहाँहरूको तर्फबाट भएका कमजोरी छन् भने राज्यले त्यसको जिम्मेवारी लिने कुराहरू पनि आएन। तर राज्यले के लचिलो चाहिँ बन्न सक्छ। राज्य भनेको सबैको अभिभावक भएको कारणले गर्दाखेरि राज्य चाहिँ केही लचिलो बन्न सक्छ, तर यो कुरालाई चाहिँ अन्त्य गर्नुपर्छ र अब हामीले हाम्रो मन्त्रालय मार्फत यो सुरुवात गर्नुपर्छ भनेर हामी लागेका छौँ। प्रतिवेदन ल्याउनका लागि भनेका छौँ, एक महिनाभित्रमा उहाँहरूले ल्याउनुहुन्छ प्रतिवेदन। त्यस पछाडि हाम्रो यहाँ छलफल सुरु हुन्छ र हामी 100 दिनको हाम्रो कामको प्रगति हामीले सार्वजनिक गर्छौँ। त्यो सार्वजनिक गर्दाखेरि हामी यो विषय पनि सार्वजनिक गर्छौँ। टेन्टेटिभ निकै लामै ठुलै दायित्व सिर्जना गर्छ, त्यसले स्वाभाविक रूपले गर्न चाहिँ गर्छ, तर त्यसको सोल्युसन के त अब केही न केही त निकाल्नु पऱ्यो नि त, केही न केही त निकाल्नु पऱ्यो। त्यत्तिकै ठेक्का पहिले कहिलेदेखि त्यो चाहिँ अब म्याद थप पनि गरेको छैन, न त्यो सञ्चालन भएको छ, न के भएको छ, त्यसको खोजी नीति पनि छैन। त्यस्तो त हुनु भएन नि त भन्ने हिसाबले हामीले यसलाई हाम्रो मन्त्रालयबाट सुरुवात गर्छौँ। मलाई लाग्छ अरू मन्त्रालयहरूले पनि यो कुरालाई चाहिँ अगाडि बढाउँछन् होला, किनभने हाम्रो मन्त्रालयमा चाहिँ एकदम ग्रासरुटमा सडक पुलको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अलिक बढी नै हुन्छ सङ्ख्या। अब अरू मन्त्रालय हामीभन्दा पछाडि मेरो विचारमा सहरी विकास मन्त्रालयको हुनसक्छ, अरू सिँचाइको पनि हुनसक्छ होइन। तर धेरै सङ्ख्या चाहिँ हाम्रै मन्त्रालय अन्तर्गत भएको कारणले गर्दाखेरि हामीले यसको चाहिँ अब सुरुवात गर्ने भनेर लागेका छौँ। एक्चुअल त्यो डाटा आउनु पर्यो भनेर हामीले त्यो सबैतिर मन्त्रालयको पनि विभिन्न विभागहरूलाई पठाएका छौँ र उहाँहरूले अब लगभग अन्तिम अवस्था यसलाई पुर्याउनु भएको छ र अर्थ मन्त्रालयसँग पनि हाम्रो बारम्बार कुरा भइरहेको छ। अब केही दिन पछाडि यो समस्या समाधान हुन्छ। उहाँहरूले पाउनुपर्ने, तत्काल पाउनुपर्ने जुन रकम हो त्यो चाहिँ हामी रोक्दैनौँ, हामी उहाँहरूलाई त्यो भुक्तानी गर्छौँ।